नमस्कार साथीहरू, सकस टेलिसिरियलको यो छोटो र मिठो रिभ्यूमा तपाईहरू सबैलाई स्वागत छ। अब यस टेलिसिरियलमा के हुँदैछ भन्ने कुरा गर्नुपर्दा मुनाको बुवा र आमा मिलेर मुनाको बिहे अर्कै केटासँग गरिदिने तयारी गरिरहेका छन्। के अब मुनाको बिहे चन्द्रेसँग हुँदैन त? तपाईलाई के लाग्छ, मुनाको बिहे चन्द्रेसँगै हुन्छ या अरूसँग हुन्छ? मुनाको बुवाले भनिसकेका छन्, पटक पटक मौका दिँदा पनि चन्द्र ज्वाइँले मुनासँग बिहे गर्न सकेनन्। अब समय समयमा लिएको ऋण शिवले तिर्न नसक्दाखेरि शिवको पनि हालत खराब भइसकेको छ। ऋणै ऋणले गर्दा शिव फेरि पनि विदेश जाने भएका छन् र आफूसँगै चन्द्रे भाइलाई पनि लिएर जाने भएका छन्। यसको लागि शिवले ऋण खोजेर र दाजुभाइ दुवैजना विदेश जानको लागि चन्द्रेको पासपोर्ट र आफ्नो पासपोर्ट पनि मेनपारमा बुझाइसकेका छन्। उता चन्द्रे विदेश जाने भनेपछि मुना एकदमै दुखी छिन्। विदेश चाहिँ नजानको लागि मुनाले चन्द्रेलाई अनुरोध गरिन्। उनको अनुरोधलाई चन्द्रेले मान्नेवाला छैनन्। उनी गाउँमा बस्नेवाला पनि छैनन्। उनलाई केही कमाउनु छ, केही गर्नु छ, जसको लागि उनले गाउँ छोड्नै पर्ने हुन्छ। र मुनाको बिहे अरूसँगै हुन्छ भनेपछि चन्द्रे रोकिन्छन् कि भन्ने एउटा सम्भावना, थोरै सम्भावना चाहिँ छ। चन्द्रेको आमाले चन्द्रे र मुनालाई सँगै राखेर दुई चार कुरा गर्न खोज्दा मुनाको बुवाले चन्द्रे र मुनाको भेटै हुन दिएनन्। चन्द्रेको कान्छो भाइको पनि बाहिर अर्कै केटीसँग चक्कर चलिरहेको छ भन्ने कुरा आरतीले चाल पाइसकिन्, किनभने बेलुका सुत्ने बेलामा खाटको सिरानीमा मुकेश र अर्को एकजना केटीको सँगै बसेको फोटो उनले फेला पारेकी छन्। यसभन्दा अगाडिको हरकतले गर्दाखेरि चन्द्रेको भाइ मुकेश आरतीसँग त्यति खुसी पनि छैनन्। चन्द्रेको घरमा झन् रडाको थपिएको छ। यसले गर्दाखेरि चन्द्रे जुन हालतमा पनि मुनालाई बिहे गर्नै पर्छ भन्ने जतिले